प्रश्न नम्बर 1 मा रहेको छ, फिफा विश्वकप 2026 कहिलेबाट सुरु हुने भएको छ त? अप्सनमा रहेका छन् 2026 जुन 10 देखि जुलाई 19 सम्म, 2026 जुन 11 देखि जुलाई 19 सम्म, 2026 जुन 20 देखि जुलाई 20 सम्म, त्यसै गरी 2026 जुन 15 देखि जुलाई 19 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फिफा विश्वकप 2026 चाहिँ कहिलेबाट सुरु हुँदैछ त? कहिले भन्दाखेरि चाहिँ 2026 जुन 11 देखि जुलाई कति 19 सम्म चाहिँ हुँदैछ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसमा चाहिँ अरू चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि आयोजक राष्ट्र भनेका चाहिँ कुन कुन हुन् त? अमेरिका, मेक्सिको र क्यानाडा है त। आयोजक राष्ट्र भनेका चाहिँ कुन रहेछन् त? एउटा भनेको चाहिँ अमेरिका, अर्को भनेको मेक्सिको र अर्को भनेको चाहिँ क्यानाडा भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो चाहिँ कतिौँ संस्करण हो त? कतिौँ भन्दाखेरि चाहिँ 23औँ संस्करण हो भनेर बुझ्नु पर्यो। कतिौँ हो त? 23औँ संस्करण हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी सहभागी टिम भनेका चाहिँ कतिवटा? सहभागी टिम है त। सहभागी टिम भनेका चाहिँ कतिवटा भन्दाखेरि चाहिँ अहिले चाहिँ 48, पहिले चाहिँ कतिवटा थियो त? 32वटा चाहिँ थिए भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ आधिकारिक बलको नाम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ट्रयोन्डाको है त। ट्र के त योन्डाको भनेको चाहिँ के त आधिकारिक बलको चाहिँ नाम हो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी पहिलो विश्वकप फुटबलमा के त विजेता बनेको चाहिँ तपाईँको उरुग्वे हो। त्यसै गरी उपविजेता भनेको चाहिँ कुन त अर्जेन्टिना चाहिँ हो भनेर चाहिँ यति कुराहरू चाहिँ जान्नु पर्यो है त यो प्रश्नबाट। तर अहिले चाहिँ हामीलाई प्रश्नले के भनेको छ, फिफा विश्वकप 2026 चाहिँ कहिलेबाट सुरु हुने भएको छ भनेर सोधेको छ। कहिलेबाट हुँदैछ त? 2026 जुन 11बाट जुलाई कति 19 सम्म चाहिँ हुँदैछ भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, सन् 2026 मा कतिौँ विश्व वातावरण दिवस चाहिँ मनाइयो त? अप्सनमा रहेका छन् 54, 55, 56, 57 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 मा चाहिँ कतिौँ विश्व वातावरण दिवस चाहिँ मनाइयो त? कतिौँ भन्दाखेरि चाहिँ 54 चाहिँ मनाइयो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ जुन कहिले 5 मा चाहिँ के मनाइन्छ त? विश्व वातावरण दिवस चाहिँ मनाइन्छ भनेर बुझ्नु पर्यो। र अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो सन् 2026 को नारा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ इन्सपायर है त। इन्सपायर बाई के त नेचर, इन्सपायर बाई के त नेचर फर के त क्लाइमेट है त। क्लाइमेट फर our के त नेचर भनेर चाहिँ बुझ्नु पर्यो है त। यसको नारा भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ inspired by nature for climate for our nature भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसमा चाहिँ अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिलो आयोजक राष्ट्र भनेको चाहिँ कुन हो भन्दाखेरि चाहिँ अमेरिका भन्ने पनि बुझ्नु पर्यो है त। यो प्रश्नमा धेरैचोटि सोधेको छ। पहिलो आयोजक राष्ट्र भनेको चाहिँ कुन रहेछ त? अमेरिका भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी पहिलो वातावरण दिवसको नारा चाहिँ के हो यो पनि जानिराख्नु पर्यो है त। यो पनि इम्पोर्टेन्ट हो। पहिलो के त वातावरण दिवसको नारा भनेको चाहिँ के रहेछ त? वानली वान अर्थ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, यति कुरा चाहिँ यो प्रश्नबाट चाहिँ जान्नु होला है त। विश्व वातावरण दिवस चाहिँ कहिले मनाइनेछ त? कहिले भन्दाखेरि चाहिँ तपाईँको जुन कहिले 5 मा मनाइन्छ। यो सन् 2026 मा चाहिँ कतिौँ विश्व वातावरण दिवस मनाइयो त? कति भन्दाखेरि चाहिँ 54 चाहिँ मनाइयो भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, काबा महिला भलिबल च्याम्पियनसिप 2026 को विजेता राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् इरान, काजाकिस्तान, भारत, नेपाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। काबा महिला भलिबल च्याम्पियनसिप 2026 को विजेता राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ इरान भनेर चाहिँ बुझ्नु पर्यो है त। कुन रहेछ त? इरान रहेछ। त्यसै गरी उपविजेता भनेको चाहिँ काजाकिस्तान है त। उपविजेता चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? काजाकिस्तान भनेर बुझ्नु पर्यो। त्यसै गरी तेस्रो भनेको चाहिँ भारत भएको थियो। तेस्रो चाहिँ कुन भएको थियो? भारत भएको थियो नि। त्यसै गरी नेपाल भनेको चाहिँ के त? चौथो भएको थियो है त। ल, यति कुरा चाहिँ यो प्रश्नबाट चाहिँ जान्नु पर्यो है त। विजेता भनेको चाहिँ कुन रहेछ त हाम्रो? इरान भनेर चाहिँ बुझ्नु पर्यो। प्रश्न नम्बर 4 मा रहेको छ, दिन र रात अक्सिजन दिने बिरुवा चाहिँ कुन हो त? अप्सनमा रहेका छन् पिपल, तुलसी, सल्लो, एरबी दुवै गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दिन र रात अक्सिजन दिने बिरुवा चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तुलसी भनेर चाहिँ बुझ्नु पर्यो है त। दिन र रात अक्सिजन दिने बिरुवा चाहिँ कुन रहेछ त? तुलसी भनेर बुझ्नु पर्यो। त्यसै गरी धेरै अक्सिजन दिने बिरुवा चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? पिपल भनेर बुझ्नु पर्यो है त। यो भनेको के रहेछ त? धेरै के त अक्सिजन दिने के त बिरुवा चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? पिपल भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, रियो प्लस 20 सम्मेलन सन् 2012 मा चाहिँ कहाँ भएको थियो त? अप्सनमा रहेका छन् इन्डोनेसियाको बालीमा, दक्षिण अफ्रिकाको जोहान्सबर्गमा, ब्राजिलको रियो दी जेनेरोमा, जापानको केटोमा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। रियो प्लस 20 सम्मेलन सन् 2012 मा चाहिँ कहाँ भएको थियो त? कहाँ भन्दाखेरि चाहिँ ब्राजिलको रियो दी जेनेरोमा चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नु पर्यो है त। कहाँ भएको रहेछ? ब्राजिलको रियो दी जेनेरोमा भनेर चाहिँ बुझ्नु पर्यो।
त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो इन्डोनेसियाको बालीमा भनेको चाहिँ कुन त? यसमा भनेको तपाईँको रियो प्लस कति 15 सम्मेलन है त। रियो प्लस के त 15 सम्मेलन सन् कति 2007मा है त। 2007मा चाहिँ कहाँ भएको रहेछ त? कहाँ भन्दाखेरि चाहिँ इन्डोनेसियाको बालीमा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ दक्षिण अफ्रिकाको जोहान्सबर्गमा भनेको चाहिँ के त? यो भनेको चाहिँ रियो प्लस के त 10 सम्मेलन है त। रियो प्लस 10 सम्मेलन सन् कति त 2000 कति दुईमा चाहिँ कहाँ भएको थियो त? कहाँ भन्दाखेरि चाहिँ दक्षिण अफ्रिकाको जोहान्सबर्गमा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी जापानको केटोमा भनेको के त? यो भनेको चाहिँ रियो प्लस के त 5 सम्मेलन कहिले त? तपाईँको 1997मा है त। रियो प्लस के त 5, रियो प्लस के त रियो प्लस 5 सम्मेलन सन् कति 1997मा चाहिँ कहाँ भएको रहेछ त? कहाँ भन्दाखेरि चाहिँ जापानको केटोमा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो रियो सम्मेलन भनेर सोध्यो भने चाहिँ के भन्ने त? रियो सम्मेलन त। रियो सम्मेलन पनि तपाईँको चाहिँ 1992मा चाहिँ कहाँ भएको थियो त? ब्राजिलको रियो दी जेनेरोमा चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ पछिल्लो समय काँडे भ्याकुर कुन प्रदेशमा फेला परेको छ त? अप्सनमा रहेका छन् लुम्बिनी, गण्डकी, मधेस, कर्णाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पछिल्लो समय काँडे भ्याकुर कुन प्रदेशमा फेला परेको छ त? कुन भन्दाखेरि चाहिँ मधेस प्रदेशमा चाहिँ फेला परेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी कहिले फेला पर्यो त? डेट पनि जान्नु पर्यो। कहिले भन्दाखेरि चाहिँ 2083 2 महिना कति कति 21 गते चाहिँ के त यो चाहिँ फेला परेको थियो। कहाँ फेला परेको थियो त्यो स्थान पनि जान्न राख्नु पर्यो है त। बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर कति 22 स्थित यो भनेको तपाईँको उदौरा खोला नजिकै के त यो चुरे वन क्षेत्रमा चाहिँ के त यो काँडे भ्याकुर चाहिँ के त फेला परेको थियो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी नेपालमा पाइने चराको जम्मा सङ्ख्या भनेको चाहिँ कति हो? 903 हो। 903 भनेको तपाईँको चाहिँ कुन हो भन्दाखेरि चाहिँ रातो कण्ठी है त। रातो कण्ठी हो भन्ने हो। यो चाहिँ तपाईँको चाहिँ कहाँ फेला परेको थियो भन्दाखेरि चाहिँ सुर्खेतको बुलबुले तालमा चाहिँ फेला परेको थियो भन्ने बुझ्नु पर्यो। कहिले भेट्यो यो डेट पनि जान्नु होला। कहिले भन्दाखेरि चाहिँ 2082 असोज कति कति 29 गते चाहिँ के त फेला परेको थियो भनेर चाहिँ बुझ्नु पर्यो है त। सुर्खेतको बुलबुले तालमा कहिले फेला परेको रहेछ त? कहिले भन्दाखेरि चाहिँ 2082 असोज कति 29 गते भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ सरकारले विक्रमसम्म 2085लाई कुन वर्षको रूपमा मनाउने घोषणा गरेको छ त? अप्सनमा रहेका छन् visit Nepal year, Nepal wellness year, visit Nepal, Nepal गन्तव्य वर्ष गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सरकारले विक्रमसम्म 2085लाई कुन वर्षको रूपमा मनाउने घोषणा गरेको छ त? कुन भन्दाखेरि चाहिँ भिजिट नेपाल इयरको रूपमा चाहिँ के त मनाउने घोषणा गरेको छ भनेर बुझ्नु होला 2000 कति 85लाई। त्यसै गरी नेपाल वेलनेस इयर भनेको तपाईँको चाहिँ यो के अरे 2027 है त। 2027 सन् कति 2027लाई चाहिँ के त कुन वर्षको रूपमा मनाउने घोषणा गरेको छ त? कुन भन्दाखेरि चाहिँ नेपाल वेलनेस इयर भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो भिजिट नेपाल भनेको तपाईँको सन् 2000 है त। सन् के त 2020लाई चाहिँ के को रूपमा मनाएको थियो भनेर सोध्यो भने चाहिँ के भन्ने त भिजिट नेपाल भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ नेपाल गन्तव्य वर्ष भनेको चाहिँ सन् के त 2002 र अर्को भनेको चाहिँ 2002 र 2003लाई चाहिँ के त नेपाल पर्यटन बोर्डले चाहिँ कुन वर्षको रूपमा चाहिँ मनाइयो भनेर सोध्यो भने चाहिँ के भन्ने त नेपाल गन्तव्य वर्ष भनेर चाहिँ बुझ्नु पऱ्यो है त। सन् कति 2002 र 2003लाई भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? सरकारले विक्रमसम्म 2085लाई चाहिँ कुन वर्षको रूपमा मनाउने घोषणा गरेको छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A visit Nepal year is the correct answer है त। प्रश्न नम्बर 8 मा रहेको छ विश्वकै सबैभन्दा ठुलो तातो मरुभूमि चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सहारा, थार, अरेबियन, आर्कटिक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वको सबैभन्दा ठुलो तातो मरुभूमि चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ सहारा मरुभूमि हो भनेर चाहिँ बुझ्नु पर्यो है त। विश्वको सबैभन्दा ठुलो तातो मरुभूमि चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ सहारा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी सार्कको सबैभन्दा ठुलो मरुभूमि चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त फेरि थार भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ सार्कको सबैभन्दा ठुलो मरुभूमि चाहिँ कुन हो त? थार भनेर बुझ्नु पर्यो। त्यसै गरी यो अरेबियन भनेको चाहिँ विश्वको सबैभन्दा ठुलो के त बलौटे मरुभूमि। बलौटे मरुभूमि चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त अरेबियन भनेर बुझ्नु पर्यो। त्यसै गरी आर्कटिक भनेको चाहिँ विश्वको सबैभन्दा ठुलो के त चिसो ध्रुवीय मरुभूमि है त।
चिसो ध्रुवीय मरुभूमि चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? आर्कटिक भनेर चाहिँ बुझ्ने। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? विश्वको सबैभन्दा ठुलो तातो मरुभूमि चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Sahara is the correct answer है त। प्रश्न नम्बर 9 मा रहेको छ पचाल झरनालाई नेपालको सबैभन्दा अग्लो झरना भनेर कहिलेदेखि मान्न थालेको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2074 साउन 9 गते, साउन 10 गते, साउन 11, साउन 12 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पचाल झरनालाई नेपालको सबैभन्दा अग्लो झरना भनेर चाहिँ कहिलेदेखि मान्न थालेको त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2074 साउन कति 12 गते भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो झरना चाहिँ कुन जिल्लामा अवस्थित छ त? कुन भन्दाखेरि चाहिँ कालीकोटमा भनेर बुझ्नु पर्यो। कालीकोटमा भनेर चाहिँ बुझ्नु पर्यो। यसको उचाइ चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 300 कति 81 किलोमिटर भनेर 381 मिटर है त रहेको छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी दोस्रो चाहिँ कुन त? दोस्रो अग्लो भनेको चाहिँ यो तेह्रथुममा रहेको हेतुङ है त। तेह्रथुममा रहेको कुन त? हेतुङ झरना भनेर बुझ्नु पर्यो। यसको चाहिँ उचाइ कति रहेको छ? 300 कति 65 मिटर भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ नेपाल जल प्रकोपले हुने क्षतिमा चाहिँ विश्वको कति स्थानमा रहेको छ त? अप्सनमा रहेका छन् 29औँ, 30औँ, 31औँ, 32औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल जल प्रकोपले हुने क्षतिमा विश्वको कति स्थानमा रहेको छ त? कति भन्दाखेरि चाहिँ 30औँ स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल।